यो चाहिँ रातिको समयमा गाइस, बेलुकाको समयमा भयो। मान्छेहरूको भिडलाई हेर्नु कसको मान्छे आउने ऊ तलबाट आउने त्यहाँ रहेछ। जानलाई यताबाट रहेछ। त्यहाँनिर जाम खाइहाल्यो मान्छे। बाबाजीको कुटी। सलाम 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 सलाम।
अब निस्किनु लाग्यो कि?
बाहिर दिनभरि आयो पूजा।
यताबाट निस्किनु, उताबाट आउने।
ए।
आउनेको रुट जस्तै छ त्यहाँ। यता आउने जति सब उताबाट हो, निस्किने जति यताबाट हो। आएको। अन्त निस्किनै दिएको छैन, एक्जिटै छैन। उताबाट त जानु पाउँदैन।
जे गर्छौ गर भने बरु छोडेको भए यस्तो भिड हुँदैन थियो होला।
होइन होइन, यस्तो भएन भने त मान्छे मरिहाल्छ नि।
हो?
यो त धेरै यत्र पुलिस खट्दाखेरि त म्यानेज भएको छैन यहाँ। तपाईँको यो हुलमुल यता जाने हो भने कसले रोक्न सक्छ? उताको हुलमुल यता आयो भने उयो पोहोर उयो पुल भाँचिएको।
भाँचिया हो त। ए, पोहोर,
त्यही भएर बन्द गरेको।
पोहोर हो कि परार हो?
पोहोर।
पोहोर है। ए, शिवरात्रिमै हो र?
शिवरात्रिमै त हो नि। त्यो त्यताबाट निस्किन दिएको थियो, उताबाट छिर्न दिएको थियो, यो पुलै भिडभाडले यस्तो भिडले।
गाह्रो रमाइलो।
बेहोरा चाहिँ ठ्याक्कै देखाउँछ त्यो जङ्गलमा, त्यस्तो कालो कुरो के भएको? यस्तो प्रेसर हाल्छ जनतालाई शुद्ध। जस्ता नसै हिँड्न पाएको छैन।
हो, ल हेर्नु बिचरा बुढापाका मान्छे उहाँ हुन्। के गर्नु? फसे ऊ कहिले त पानी। उमेरका मान्छेलाई त ठिकै हो, बुढापाकालाई गाह्रो रहेछ क्या। बुढापाका केटाकेटीलाई है।
यहाँ फेरि अलिकति चान्स माथि नै मान्छे
त्यो पनि हो।
त्यो भएर पनि बेसी यो सब खाएर ठिस भएर आइछ।
पशुपतिको प्राङ्गणमा। पोहोर भाँचेकै हो, म पनि आएको थिएँ।
उताबाट कसले रोकिदियो ल अहिले? म्यानेज गरेन भने त यहाँ त घुचो भइहाल्छ।
धेरै मान्छे मर्ने रहेछ।
कति हजार, दसौँ हजार पुलिस होला त आज।
छ।
आकाशमा मान्छेको हो होला।
त्यो प्रयागराजमा कसरी कन्ट्रोल भयो होला है?
सब म्यानेज गरेको छ। प्रयागराज एरिया ठुलो क्या।
त्यो भएर पनि कन्ट्रोल भयो।
यस्तो एरिया यो आधा काठमाडौँ जति त प्रयागराज सम्म ठाउँ फेरि है।
छ, छ। त्यो भएर कन्ट्रोल भयो। अनि
समुद्रै गङ्गा जमुना अनि सरस्वतीको सङ्गम।
40 लाखभन्दा बढी मान्छे जम्मा भयो भन्थ्यो।
40 लाख, 60 करोड नाघ्यो।
ओहो।
60 करोड। नेपालबाट मात्र जाने लगभग 20-25 लाख नेपाली पनि गयो कि भन्ने कता कता हुन्छ जस्तो लागेको छ होइन। नत्र उता त ओभरअल त आजसम्म अब आज लास्ट हो। 60 करोडभन्दा बेसी मान्छेले त्यहाँ पुग्यो।
पुग्यो, पुग्यो।
स्नान गर्न आयो।
आज लास जलाउन आउने मान्छेलाई नि एकदम गाह्रो भयो कि त्यहाँ ब्रह्माण्डबाट यहाँ ल्याउनलाई है।
त्यो पनि।
लिएर आएका पनि छन् होइन, कतिले त्यहाँ गमलामै राखिराखेको पनि छ, कतिले अब यो अब लेखेको यो यस्तो शिवरात्रिको दिन कहाँ मान्छे देख्नु भनेको धेरै राम्रो भाग्यमानी हो, सिधै माथि यो भाग्यमानी त।
भाग्यमानी हो है।
खेल्नु नसकेर त्यहाँबाट यता पटाएकै छैन।
त्यो मान्छे एकैचोटि आयो भने पुल जान्छ नि त, यो त पुस्तौँ भइसक्यो नि त, बन्यो पोहोर गएकै हो कि झरेकै हो, आधी मान्छे त्यो खोलामा पऱ्यो भने।
यो यताबाट त ढिलो मान्छे जानु नहुने, यता उता जानु देखायो नि त। अनि उताबाट मात्रै कटाइराखेको मान्छे, अनि यिनीहरूले गर्दाखेरि ब्लक भइरहेको। आज त बाँदर पनि सातो जान्छ होला।